ल गाइज, welcome है त सबैलाई, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै भनौँ है। अनि सो त्यही हो, भरे वर्कआउट हानेर बसेको 9:15 भयो। पानी परेको परेछ रातिदेखि भनौँ, राति होइन हिजैबाट भनौँ, हिजो बिहानैबाट भनौँ। सो अनि नुहाउनु छ अब, टक्क नुहाउँछु, फ्रेस भएर हजुरहरूलाई भेट्छु त। खानासाना खानु पऱ्यो, भोक लाग्यो। ल है गाइज, अब भात खानु पर्ने हुन्छ। लौका आलु त अचार टमाटरको हान्दैन ल, हान्दैन।
टमाटरको। दिनकै के भात खाएको त?
दिनकै अब दिनमा जे गर्छ त्यही, अरूले चाहिँ भात खान्न त भनेको है। हजुरले नै खानु भएको छ नि भात त।
अरूले त मिठो मिठो बनाएर के हो, मुखबाङ हो कि मुखबाङ हो गर्छ नि।
सबैको आफ्नो तरिका हो नि त ब्लग गर्ने।
होइन हाम्रो त्यस्तो मुखबाङ।
मुकबाङ गर्नुहुन्न क्या, भुँडी लाग्छ, भात त नराम्रो देखिन्छ।
अरू देख्दा कस्तो खानु मन लाग्ने आमामा।
त खाइदिनु न त खाइदिनु।
होइन, अरूहरूले खाएकोहरू देख्छ नि त, म त कस्तो दुख लाग्छ नि त।
अँ।
पहिला भित्र मोटो थियो, अहिले दुब्लो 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 भएछ।
त्यसो यो मोबाइलकै कमाल होला नि त।
होइन, साँच्चै हो, दुब्ला म।
कति किलो घटेर?
पहिलाभन्दा 8 किलो घट्यो।
अब
पहिला 7 थियो, अहिले 1 किलो फेरि घट्यो क्या, 8 किलो भयो क्या।
कति भयो अहिले तपाईँ?
92 किलो थियो म।
अहिले कति भयो?
84।
84 भइसक्यो? त है गाइज, हाम्रो मम्मीलाई अब जिरो फिगर बनाएर प्यान्ट लाउने भयो बेला आउनु लागिसक्यो।
ग्रन्ज प्यान्ट लाउने अब त्यो घोडा घोडामा प्वाल परेको।
अब मेरै प्यान्ट मिल्छ अब, नयाँ किन्नु त्यस्तै हो, अब मेरो प्यान्ट लगाएर हिँड्नु।
त्यस्तो त कहाँ हो नि, त्यो त च्यात्तिकै होइन, च्यात्तिको प्यान्ट किन्नु पऱ्यो।
त्यो अस्ति प्यान्ट कालो प्यान्ट च्यातेको थियो चाकमा।
त्यस्तो पनि लगाएर
गाइज यार,
आलु खाँदा खाँदा वाक्क भइसक्यो।
के अरे मम्मी?
तरकारी के
के जान्नु
कहिले मस्यौरा, कहिले लौका, कहिले घिनाम खाँदा खाँदा वाक्कै भइसक्यो।
होइन होला।
मुख नि फेर्न पाइएन। त्यही पनि धन्न देखान त अर्का आफ्नो घर छैन त्यही।
के अरे मैले थोरै भात खान्छ अरे क्या मम्मी,
मासु भयो भने धेरै खान्छ, मासु भएन भने त्यस्तै हो।
मासु हो यहाँ थोरै भात खान्छ भनेर त धेरै भात खानुहुन्न के?
मासु भयो भने चाहिँ खान्छ, मासु पाए खाने, नपाए थोरै खान्छ। यत्रो गिलास एक गिलास पकायो भने आमा छोरा धेरै हुन्छ भात त, फाल्छ जहिले।
अनि धेरै खानुहुन्न, चामल चाँडो सकिन्छ होइन मम?
अनिगार लाग्छ कि त्यहाँ पुरै पुरै खाएको।
यस गाइज, बुझ्नु होला।
अर्काले रोएर भिडियो बनायो बल्ल खाएको भन्छ, हाँस्दाखेरि पनि खुसी भएर हाँस्यो भन्छन्।
भन्छ पिर परेन भन्छ, टेन्सन होइन मतलब होइन यिनीहरूलाई भन्ने हुन्छ।
जे छ आफ्नै मनमा आफ्नो।
तर जो होगा देखा जाएगा।
रोएको कसले देख्छ र,
अनि
दिनभरि रोएर बसेको कसले देख्छ र, हाँसेको जम्मैले देख्छन्। हाँस्दाखेरि पनि फेरि खुसी लाएर के कुरामा हाँस्यो भन्छन् फेरि अरूले फेरि।
नो प्रब्लम। म त
जे गरे नि नहुँदो रहेछ मान्छेलाई, त्यही भएर जति पिर परे नि आउनु रुन चाहिँ नहुँदो रहेछ।
यो यस्तो हो क्या सोसल मिडियामा आएपछि हो, त्यो भनेको दिनभरि रोएको अरे क्या।
रोए पनि होइन, रोए पनि आफ्नो दिनभरि कोठामा त्यो त रोयो नि त, बाहिर अरूलाई चाहिँ देखाउनु नहुने रहेछ भनेर के रोयो आफ्नै कोठाभित्र बसेर रुने, अरूलाई देखाएर के चाहिँ हुन्छ।
अचार बिफर विचार मम्मीको
रुन त कसलाई मन लाग्दैन, कति पीडा के छ हामीलाई थाहा, बाहिर रोएर के गर्नु, मान्छे हाँस्छन् धेरै, बाहिरको भन्दा शत्रु घरमै धेरै, घरकै धेरै हाँस्छ आफन्तहरू।
आफ्ना।
आफन्त नि कोसँग हाम्रो त कोही पनि छैन।
गाइज के अरे म भर्खरै रेडी भएको जानलाई, पानी परेछ बाहिर। अनि फोन गर्नुभयो कि मैले मेसेज गरेको थिएँ आज आउने कि नआउने आन्टी भनेर। अनि कल गर्नुभयो, आज नआउनु भन्नुभयो, उनीहरू नि बिजी हुनुहुन्छ अरे, अनि पानी नि परेछ भन्नुभयो। सो त्यो भएर आज चाहिँ गइँदैन, आज नजाने। पानी परेर त्यो पानी परेर ल्याङफ्याङ भयो क्या। ल है गाइज, झ्याप्प लाएर कालो चिया हान्नु पर्ने हुन्छ है अब है। मम यहाँ भाँडा धुँदै
बिहानको भाँडा अहिले पानी परेर है अगाडि हेर्नु हाम्रो अगाडि त आमा पोखरी भयो।
अँ के यस्तो छ नि त। यस्तो पानी पर्या परै भयो, 2 बज्यो, चिया खान लाग्यो।
पानी पऱ्यो।
अब भिडियो बनाउन नि गइएन, पानीले नाच सिकाउन नि गइएन। आज कतै गइन्न, बाहिर पानी परेको परै छ। यहाँ केही अब यसो कमेन्टहरू हेरौँ होइन, कमेन्टहरू मलाई बस हेर्न मन लाग्यो, हजुरहरूलाई देखाउन मन लाग्यो, बताउनु मन लाग्यो रेस्पोन्सिबल। एउटा कमेन्ट चाहिँ मलाई औडा थियो क्या, निमी मगरको, तिमीले नै छोडेको हो मनिषालाई, because तिम्रो मुहारमा एक रति पनि दुखीपन छैन अरे, छैन भन्नुभयो है। अब के भनेको थिएँ मैले यसमा, पिर परेको छैन भन्नुभयो होला है, नराम्रो लागेको छैन, खुसी भयो होला म मनिषालाई छोडेर भन्नुभयो। अहिले यो दुनियाँमा होइन पीडा कसलाई छैन र भनेको, दुःख पीडा सबैलाई छ क्या। अब फरक यति हो कि कोही रोएर कराएर चिच्याएर आफ्नो दुःख देखाउँछ, अब कोही म जस्तो अब आफ्नो मनमा छातीभित्र लुकाएर राख्छ नि त, बुझ्छ। सो त्यही हो है। अब नराम्रो त अभियसली मलाई पनि लागिहाल्छ नि, किनभने म नि मान्छे हो। अब एउटा कमेन्ट थियो यहाँ रिम गलामीको, मनिषाले यदि ब्रेकअप दिएकै हो भने यसको कारण के हो त? के भनिन् मनिषाले? वास्तविकता थाहा नहुँदासम्म यो केवल कतै अडियन्सलाई केही समयको लागि प्र्याङ्क गरेको हो कि जस्तो लागेको छ गाइज मलाई रे। ओके, अब रिजन त के भन्ने, अब रिजन म भन्दिनँ, सक्यो। मैले उसको बारेमा कुरा त गर्न चाहन्न, बस मेरै ओपिनियनले भनेको, मेरो हिसाबले भनेको म त्यही हो। प्र्याङ्क होइन, किन झुट बोल्ने हो र होइन। अब यदि प्र्याङ्क भएको भए नि यत्रो अब महिनै हुन लाग्यो, यत्रो त कहाँ चल्छ र प्र्याङ्क, कहाँ सकिन्छ र भनेको है। बस्नलाई नभेटिकन नबोलिकन अहिलेको सिचुएसनको हिसाबले मनलाई थामेर बसेको हो त, मनलाई बुझाएको हो, सम्झाएको आफूलाई होइन, अरू त सकिँदैन। बाहिर पानी परेको परै छ, याद गर्दिनँ भने नि मौसमले साथ दिएन। रात पऱ्यो अनि पानी रोकिन्छ रोकिएन, परेको परे परेको परे परेको परे भयो। अनि खै के भन्ने, आज त जे होस् यत्तिकै भयो। म पानी पर्यो पानी पर्यो रोकिएन, त्यही हो गाइज। कसैलाई पनि यत्तिकै खालि बोको जज गर्नु हुँदैन क्या होइन। मुहारमा जुन हाँसो देख्नु भएको नि, यो भित्रको पीडा अर्कोले बुझ्न सक्दैन क्या, अर्कोले देख्न सक्दैन। मनमा कति के छ त्यो छ नि त, मलाई थाहा छ, र देखाएर बुझिँदैन कि कसैले पनि। अब सात दिनसम्म साथ दिन्छु भन्नेले त बुझ्दैन रहेछ भने अब हजुरहरू भिडियो हेर्नेले त कहाँ बुझ्नुहुन्छ त, त्यही भएर कमेन्ट गर्नुहुन्छ। ठिक छ, केही छैन, अर्कोले त अभियसली बुझ्दैन होइन, म आफैले त आफैलाई बुझिरहेको होइन, अब अरूबाट त के एक्सपेक्ट गर्ने र मलाई बुझ्छ भनेर। सो लाइन पनि गयो। अब आज जे जस्तो भयो भयो होइन, हजुरहरूलाई पनि थाहा छ आज जान मिलेन। हजुरहरू नेपालभरि पुरा नेपालमा पानी पर्यो होला I guess, जम्मैको काम अड्क्यो होला। त्यही हो, भोलि राम्रो भ्लग लिएर आउँछु होइन। ल है साथीहरू, भात खान लाग्यो। अब ट्याप्प खाना खाने। तरकारी यहाँ देख्न सक्नुहुन्छ के छ तरकारीमा, बोडी, लौका, आलु अनि अचार। एज अलवेज अचार त हुनु पऱ्यो होला नै, नत्र भातै जान्न फेरि आज। भट्टको अचार रे,
सिद्धे छैन भट्ट।
भोक लाग्यो, खाइहाल्नु पर्ने हुन्छ। पानी पर्या परै पर्या परै भयो, लाइन गएर भर्खरै आयो। के भन्नु हो तपाईँलाई?
के हो नि, एउटै थोप्रा कतिचोटि हेर्ने र?
अनि एउटै च्यानल सब्सक्राइब गरेपछि त्यही थोडा चाहिँ हो नि।
के भन्ने अब बाथा हुने।
ल है साथीहरू, अब त अभियसली अब रात पऱ्यो है, 8 बजिसक्यो। अब भ्लग पनि कन्टिन्यू हुँदैन आज चाहिँ। सो आजलाई यति नै भनौँ। I hope हजुरहरूलाई अब राम्रो लाग्यो नि नलाग्यो नि के भन्ने, लाइक गरिदिनु।